यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद। आज परमेश्वरको जिउँदो वचनको लागि मैले चुनेको खण्ड छ रोमी 12, म त्यसको 1 पदलाई, 12 अध्याय रोमी त्यसको 1 पदलाई म हजुरको बिचमा राख्न गइरहेको। त्योभन्दा अगाडि, पढ्नुभन्दा अगाडि म हजुरसँग एक दुईवटा कुरो गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि, जसरी तीनवटा कुरो परमेश्वर विगतको समय मसँग बोलिराख्नु भएको तीनवटा कुरो, अनि त्यो कुरोहरूबाट म एकदमै प्रभावित भएँ। प्रभु मसँग बातचित गर्नुभयो अनि यो मेसेज केही समय अगाडि प्रभु मसँग बोलिकन प्रभुले मलाई दिनुभयो। अनि तीनवटा कुरो अलिकति म तपाईँहरूलाई आज सायद यो तीनवटा कुरो सम्पूर्ण रूपमा म तपाईँलाई विस्तृत सम्पूर्ण रूपमा तपाईँलाई भन्न सक्दिनँ होला, तर आज यसको अर्को भाग आउँदो समयमा म तपाईँहरूलाई ल्याउन सक्छु। त्योभन्दा अगाडि तीनवटा कुरो, पहिलो कुरो बलिदान, दोस्रो कुरो उपस्थिति, अनि तेस्रो कुरो चाहिँ महिमा। यो तीनवटा कुरो अङ्ग्रेजीमा sacrifice number 1, number 2 presence, number 3 glory. अनि यो तीनवटा कुरो चाहिँ आपसमा यति धेरै कनेक्टेड छ है। बलिदान, उपस्थिति, महिमा, सेक्रिफाइस, प्रेजेन्स एन्ड ग्लोरी आपसमा चाहिँ यति धेरै कनेक्टेड छ। अनि आज म कसरी यो कनेक्सन छ, कसरी यो कनेक्टेड छ, म तपाईँलाई आज राख्न चाहन्छु। सर्वप्रथम बलिदानलाई हेर्दै गर्दाखेरि म तपाईँहरूको बिचमा रोमीको पत्री 12 अध्यायको 1 पदलाई तपाईँहरूको बिचमा पढ्न गइराखेको छु। म टिभीएस भर्जनबाट पढ्न गइराखेको छु। यसरी लेखेको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने, सरी, आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको समुचित सेवा हो भनेर लेखेको छ है। अङ्ग्रेजीमा यसरी लेखेको छ, Therefore I urge you, brothers and sisters, in view of God's mercy, to offer your bodies as a living sacrifice, holy and pleasing to God. This is your true and proper worship भनेर लेखेको छ। मैले यो तपाईँहरूको बिचमा एनआइभी भर्जनलाई पढिराखेको छु। सो आज विशेष गरी बलिदानलाई हामीले हेरिराखेको छ। अनि म सुरुमा यो भर्सलाई तपाईँको बिचमा मैले लिकेन, अनि बलिदान अनि त्यहाँ त्यस पछाडि उपस्थिति र महिमा, यो तीनवटा आपसमा यति धेरै कनेक्टेड छ। अनि हामीले यो कुरोलाई बुझ्यौँ भने हामी धेरै आशिषित हुन्छ प्रिय। सो बलिदान मैले रोमी 12:1 पढ्यौँ। बलिदान भन्दाखेरि नै है, नयाँ नियममा आउँदाखेरि हाम्रो नयाँ नियममा हामी आयौँ भने हाम्रो ध्यान रोमी 12:1 गइहाल्छ। तर तपाईँले पुरानो नियममा बलिदानको बारेमा हेर्नुहुन्छ भने बलिदान पुरानो नियममा लेवी को किताबमा हामी पाउँछौँ है। 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा तपाईँ जानुहुन्छ भने त्यहाँनिर बलिदानको बारेमा लेखेको छ है। अनि कतिवटा बलिदान छ, के के छ, अनि त्यो त्यतापट्टि म जाँदिनँ किनभने त्यतापट्टि गयो भने यो मेसेज यति धेरै लामो हुन्छ। त्यही कारणले म तपाईँहरूको बिचमा विशेष गरी अलिकति आजको चाहिँ मैले अघि भनिहालेँ तपाईँहरूलाई कि आज मैले तपाईँहरूलाई पहिलो यो मेसेजको पहिलो सिरिजमा लाँदैछु अनि यसको दोस्रो सिरिज पनि छ, लामो छ। त्यही कारणले मैले रोमी 12:1 पद है मैले तपाईँहरूको बिचमा पिक गरिकन अनि यहाँ मैले राखिराखेको छु। सो बलिदान है, सेक्रिफाइस हामीले बुझ्यौँ बलिदान के हो, सेक्रिफाइस के हो भनेर हामीले बुझ्यौँ। अनि यो बलिदान, यो सेक्रिफाइस पुरानो नियममा हामीले हेर्छौँ भने यहाँ मानिसहरूले परमेश्वरलाई चढाउने गर्थिन्, परमेश्वरलाई दिने गर्थिन्, परमेश्वरलाई एज अ बलिदानको रूपमा उहाँले थुप्रो प्रकारको कुरोहरू लिएर परमेश्वरको अगाडि सेक्रिफाइस गर्थे, हामीलाई थाहा छ है। सानो सानो पाठाहरू लिकन है, विभिन्न बलिदानहरू लिएर आउँथे। अनि नयाँ नियममा आएर है हामीले के देख्छौँ भन्दाखेरि यो बलिदान चाहिँ है नयाँ नियममा परमेश्वरले यो बलिदानको पूर्णतालाई ल्याउनु भयो। अनि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो अब बलिदान चाहिँ है अनि आत्मा अनि सत्यतामा गर्ने आराधना यही बलिदान हो भनेर परमेश्वरले भन्नुभयो है। अनि त्यस पछाडि उहाँले भन्नुभयो रोमी 12:1 अब तिमीहरूले चाहिँ बलिदानको रूपमा चाहिँ आफ्नो शरीरलाई परमेश्वरलाई जिउँदो है, जिउँदो अनि उहाँलाई मनपर्ने है, परमेश्वरलाई मनपर्ने जिउँदो लिभिङ सेक्रिफाइसको रूपमा आफ्नो आफ्नो शरीरलाई, आफ्नो जीवन परमेश्वरलाई समर्पण गर भनेर भन्नुभयो। अघि जसरी मैले पढिहालेँ तपाईँहरूको बिचमा है। सो बलिदान त्यस पछाडि म धेरै लाँदिनँ, धेरै लामो लाँदिनँ यो कुरोलाई। हामीले बुझ्यौँ बलिदान भन्ने कुरो के हो भनेर है। अनि बलिदान कसलाई चढाइन्छ भनेर पुरानो नियममा हामीले हेऱ्यौँ, परमेश्वरलाई चढाउने बलिदान, परमेश्वरलाई गर्ने आराधना है, यो चाहिँ बलिदान थियो। अनि नयाँ नियममा आएर यो बलिदान फेरि के भयो त? अब हामीले साँच्चै नै बोका लिएर है, हामीले पाठा लिएर अनि विभिन्न प्रकारको ढुकुरहरू लिएर हामी अब बलिदान गर्दैनौँ, तर हाम्रो जीवनहरू परमेश्वरलाई समर्पण गर्छौँ, यो बलिदान हो। जसरी रोमी 12:1 हामीले हेऱ्यौँ अनि पावलले यो कुरोलाई राखिराखेको छन् है, हामीले हेऱ्यौँ यो कुरोलाई। अनि विशेष गरी त पहिलो कुरो बलिदान है, दोस्रो कुरो उपस्थिति। अब यो कुरोलाई बुझ्नको लागि चाहिँ म तपाईँहरूको बिचमा पुरानो नियममा तपाईँहरूको ध्यान लान चाहन्छु। पुरानो नियम तपाईँ मसँग एकछिन खोलिदिनुहोस्। यदि तपाईँकोमा बाइबल छ भने तपाईँले मसँग खोल्न सक्नुहुन्छ। राजाको किताब है, राजाको किताब तपाईँले मसँग खोल्न सक्नुहुन्छ। पहिलो राजा है। अब दोस्रो परमेश्वरको उपस्थिति या प्रेजेन्सलाई बुझ्नको लागि चाहिँ है हामीले राजाको किताबलाई हामीले अलिकति हेर्नेछौँ है। मसँग आउनुहोस्। राजाको किताबमा छिटो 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 म भूमिकामा लान चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि 17 अध्याय है को 1 पददेखि हामी हेर्नेछौँ। पहिलो राजा, फर्स्ट किङ च्याप्टर 17 है, अनि त्यसको 1 पद भर्स 1 लाई म पढिराखेको छु। अनि यहाँनिर 17 अध्याय त्यसको 1 पदमा विशेष गरी एलियालाई परमेश्वरले आफ्नो सेवकाईको लागि बोलाउनुहुन्छ। अनि यहाँनिर लेखेको छ, अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको जीवनको शपथ, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न त शीत पर्नेछ न पानी। है, यहाँ हामीले हेऱ्यौँ विशेष गरी च्याप्टर 17 अध्यायमा तपाईँ जब आउनुहुन्छ भनेपछि एलियाको अब सेवकाई सुरु हुन्छ। अनि परमप्रभु परमेश्वरले चाहिँ यहाँ लेखेको छ, परमप्रभु परमेश्वरले चाहिँ अब इजरायलका परमप्रभु परमेश्वरले भन्नुहुन्छ, अब चाहिँ इजरायलमा चाहिँ के हुनेछ त? अब हामीले देख्छौँ, किनभने याकुबको पत्रीले पनि हामीलाई भन्छ कि 3.5 वर्षसम्म पनि जब एलियाले प्रार्थना गरे पानी परेन, अनि उसले फेरि प्रार्थना गर्दाखेरि पानी पर्यो भनेर हामी भन्छौँ। अनि यहाँनिर परमेश्वरको हुकुमद्वारा है, अनि एलियाले यसरी भन्दछ कि परमेश्वरको आज्ञा अनुसार अनि परमेश्वरको जीवनको शपथ म खान्छु है, जसको सामु म खडा रहन्छु, अनि अब मेरो वचन बिना चाहिँ है यी वर्षहरूमा न त शीत पर्नेछ न त पानी पर्नेछ। सो यहाँनिर एलियाको जीवन अब सुरु भयो, एलियाको सेवकाई सुरु भयो उहाँको जीवनको। हुन त एलियालाई अगाडिबाट नै परमेश्वरले बोलाउनु भएको छ, तर अब खास उहाँले गर्ने कामहरू यहाँनिर एलियाले गर्न लागिराखेका छन्। यदि तपाईँले हेर्नुहुन्छ भने एलिया 17 अध्याय त्यसको 1 पदमा परमेश्वरले सेवकाईको लागि बोलाउनु भयो। त्यसपछि 2 पदमा चाहिँ एलियालाई फेरि परमेश्वरले कहाँ लानुभयो? करितको खोलामा पठाउनु भयो। यो घटनालाई हामी देख्छौँ है, परमेश्वरले करितको खोलामा पठाउनु भयो अनि त्यहाँनिर परमेश्वरले उसको जीवनमा आश्चर्य काम गर्नुभयो है। अनि एलियाले परमेश्वरको आज्ञा मानिकन करितको खोलामा जानुभयो। आफूले आफूलाई तयार पारिराख्नु भएको छ परमेश्वरको आवाज सुन्नको लागि है। यसमा थुप्रो कुराहरू छ, गहिरो कुराहरू छ, म त्यतापट्टि जाँदिनँ। अनि जब करितको खोलामा बसिकन परमेश्वरको आवाजलाई सुनिराख्नुहुन्छ, त्यति बेला परमेश्वरको आश्चर्य कर्मलाई यहाँनिर एलियाले देख्न थाल्छन्। त्यो चाहिँ के हो भन्दाखेरि बिहान र बेलुकी चाहिँ के छ यहाँनिर एलियालाई रोटी अनि मासु ल्याइदिन्थे। अनि त्यो कसले ल्याइदिन्थे भन्दाखेरि चाहिँ कागले ल्याइदिन्थे है। हामीलाई थाहा छ, तपाईँले 17 अध्यायको 2 देखि लिएर 7 पदसम्म हेर्नुहुन्छ भने यो घटनालाई तपाईँ र हामी पाउँछौँ। त्यस पछाडि फेरि परमेश्वरले एलियालाई सारपतको विधवा कहाँ लानुहुन्छ। यो घटना पनि हामीलाई थाहा छ। अनि जब एलियाले विधुवीलाई हपारेर बोलाउँछन् है, मलाई चाहिँ के गर त है, मलाई चाहिँ अलिकति है खानेकुरा लिएर आऊ भनेर यहाँनिर हपारेर बोलाउँछ है। म अलिकति पढ्न चाहन्छु तपाईँहरूको बिचमा है। तब उनी उठे र सारपतमा गए अनि उनी त्यहाँ सहरको मूल ढोकामा आइपुग्दा हेर, एउटी विधुवी त्यहाँ झिक्रा झाँक्री बटुलिरहेको रहेछन्। अनि उनले तिनलाई बोलाएर भने, बिन्ती गर्छु, मेरो निम्ति एउटा भाँडामा अलिकति पानी ल्याइदेऊ र म पिउँ। अनि तिनी त्यो लिन जाँदा गर्दा उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरो निम्ति है तिम्रो हातमा एक गाँस रोटी पनि ल्याइदेऊ। टिभीएसमा अलिकति स्पष्टसँगले यहाँनिर लेखेको छन्, तर हामीले एट the same time है अरू संशोधनमा पढ्यो भने यहाँनिर पारेर बोलाएको कुराहरू छन् है बिएसआईमा। अनि त्यहाँबाट त्यसबाटै अगाडि के भयो भन्दाखेरि अनि मेरो निम्ति चाहिँ मेरो हातमा एक गाँस रोटी पनि ल्याइदेऊ है। त्यस पछाडि हामीले यो घटनालाई पनि देख्यौँ, त्यहाँनिर आश्चर्य कर्म भयो है। त्यो विधुवीले के भनेको थियो भन्दाखेरि चाहिँ मेरोमा केही छैन है, मेरोमा खाना पनि छैन, अनिकाल छ है, किनभने पानी परेको छैन, अनिकाल छ, अनि म खाएर अब म र यहाँनिर मेरो नानी अब म मर्छु, अलिकति फुलहरू बनाएर मैले यो सोचिराखेको बेलामा है। अनि उसले के गर्छ भनेर भन्दाखेरि है र पनि बनाएर दिन्छ। अनि त्यहाँनिर आश्चर्य कर्म अनि परमेश्वरद्वारा एलियाद्वारा परमेश्वरले गर्नुहुन्छ। त्यहाँबाट के भयो भन्दाखेरि यो घटनालाई तपाईँले 16 पदसम्म पाउनुहुन्छ 17 अध्यायको। अनि त्यस पछाडि हामी एलियाद्वारा सारपतको विधवाको छोरोको मृत्यु भयो, फेरि त्यसपछि फेरि बौरी उठ्यो, परमेश्वरको आश्चर्य काम त्यहाँनिर भयो। त्यहाँबाट 18 अध्यायमा जब तपाईँ आउनुहुन्छ, ओबदिया र राजा आहाबसित एलियाको भेट। अब यहाँनिर हामीले अलिकति बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि है, यहाँनिर यो देशमा अब पानी परेको छैन, खडेरी लागिराखेको छ, यो देशमा चाहिँ अनिकाल लागिराखेको छ, पानी नपरेको कारणले उब्जनी भएको छैन, अनि उब्जनी नभएको कारणले चाहिँ अनि अनिकाल लागिराखेको छ। अनि यो अवस्थामा चाहिँ राजा आहाब चाहिँ है एलियालाई खोजिराखेको छ। अनि राजा आहाबले यति धेरै है एलियाको विरुद्धमा खडा भइराखेको छ। अनि हामीलाई थाहा छ, यो घटनालाई तपाईँले हेर्नुहुन्छ भने है यहाँनिर परमेश्वरले फेरि पनि 18 अध्यायमा आइकन परमेश्वरले चाहिँ एलियालाई भन्छ, ल अब आहाब अनि ओबदियालाई तिमीले के गर त, अब भेट गर है। जब आहाब अनि आहाब अनि ओबदिया राजालाई जब चाहिँ आहाब अनि ओबदियालाई जब भेट गर्छन्, अनि त्यति बेला चाहिँ यहाँनिर ओबदियाले के भन्छ भनेर भन्दाखेरि है, म अलिकति पढ्छु अनि हामी अलिकति स्पष्टसँगले यहाँनिर हामी यो कुरोलाई बुझ्छौँ। अनि धेरै दिनपछि यस्तो भयो, तेस्रो वर्षमा परमप्रभुको यसो भन्ने वचन एलिया कहाँ आयो, आऊ उठ, अब जाऊ है, आफूलाई आहाब कहाँ देखा पर है, अनि देखाऊ आफूले आफूलाई, अनि म पृथ्वीको सतहमाथि पानी बर्साउनेछु। तब एलियाले आफूलाई आहाब कहाँ देखाउन गए, अनि सामरियामा घोर अनिकाल परेको थियो। अनि आहाबले आफ्नो घरमा अधिकारी ओबदियालाई बोलाए है, अनि ओबदियाहरूले परमप्रभुको खुबै डर राख्थे, किनकि यस्तो भएको थियो जब इजेबेलले परमप्रभुको भविष्यवक्तालाई नाश गरिन्, तब ओबदियाले 100 भविष्यवक्ताहरूलाई लगेर उनीहरूलाई एउटा गुफामा 50-50 गरी लुकाए उनीहरूलाई रोटी र पानी खुवाइराखे। यो घटनाहरू लामो छ, तपाईँले हेर्नुहुन्छ भने जब आफूले आफूलाई जब ओबदिया कहाँ एलियाले प्रकट गर्छन्, अनि त्यस पछाडि भन्छ, लु अब जाऊ राजा आहाबलाई भनिदेऊ, किनभने म चाहिँ अब म यो ठाउँमा छु भनेर भनिदेऊ। अनि तर यहाँनिर ओबदिया डराउँछ, अनि ओबदियाले भन्छ अब यस्तो कहाँ हुन्छ, किनभने मैले आहाब राजालाई यो खबर दिएँ भने त के हुन्छ त, तपाईँ चाहिँ परमेश्वरको आत्माले तपाईँलाई फेरि उडाएर अर्को ठाउँ लान्छ, त्यहाँ कारणले म चाहिँ झुटा हुन्छु, त्यहाँले हुन सक्दैन। यो कुरोहरू गरिराखेको हुन्छन्। तर फेरि एलियाले भन्छ होइन, अनि यो चाहिँ हुन्छ है, अब म चाहिँ यहाँबाट कहीँ पनि जाँदिनँ, अनि है परमप्रभुको आज्ञा अनुसार चाहिँ यहाँनिर छु। यो घटनाहरू हामीले यहाँनिर पाउँछौँ। त्यस पछाडि एलियाले आफूले आफूलाई आहाब कहाँ, आहाब राजा कहाँ, त्योभन्दा अगाडि ओबद्याद्वारा अनि ओबद्याद्वारा अनि राजा आहाब कहाँ देखा पर्ने घटनाहरू तपाईँले 18 अध्याय 1 देखि लिएर 16सम्म पाउनुहुन्छ। त्यस पछाडि 17 अध्यायमा आउँछौँ भने हामी कार्मेल है, एलिया चाहिँ कार्मेल डाँडामा है हामी देख्छौँ 18 को 17 पदमा, 18 को 17 पददेखि तपाईँले लगभग डल्लै तपाईँले च्याप्टरलाई हेर्नुहुन्छ भने 46सम्म छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिर आफूले आफूलाई कार्मेल डाँडामा एलियाले आफूले आफूलाई प्रकट गर्दछन्, त्यहाँनिर राख्दछन्। अनि यहाँनिरको घटना हामीलाई थाहा छ है। अनि म बडो मिठो लाग्छ, म यहाँनिर तपाईँहरूको अगाडि पढ्न मन लाग्यो। 21 पद, म 18 को 21 पद, त्यस पछाडि अगाडि बढ्न चाहन्छु। अनि म छिट्टो अघि जुन मैले हेरिराखेका थियौँ है, बलिदानले उपस्थिति ल्याउँछ, उपस्थितिले परमेश्वरको महिमा ल्याउँछ भन्ने कुरोलाई हामी हेर्छौँ, कसरी चाहिँ कनेक्सन छ। मैले तपाईँलाई यो विस्तृत रूपमा किन भनेको भन्दाखेरि हामीले यो कुरोलाई आज बुझ्न जरुरी छ। त्यही 21 पदले भन्छ, अनि एलिया ती सबै मानिसहरूको नजिक आए है, आए र भने, तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छौ? परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँको पछि लाग, तर बाल परमेश्वर हो भने त्यसको पछि लाग। हामीले यो पदलाई पढिराखेको हो, यो घटनालाई हामीलाई थाहा छ। त्यस पछाडि हामीले देख्छौँ त्यहाँबाट सबै है यहाँनिर बाल देवता अनि त्यहाँनिर परमेश्वरको दास एलियाको अगाडि त्यहाँनिर एउटा कन्भर्सेसन भइकन है, त्यहाँबाट के हुन्छ, बाल देवताको पुजारीहरू अनि एलियाको बिचमा कन्भर्सेसन भइकन, बातचित भइकन त्यहाँनिर एउटा ठुलो कम्पिटिसन हुन्छ है। लु अब वेदीमा आगो तिमीले पनि राख है, एलियाले भन्छ तिमीहरूले पनि राख है, बाल देवताको पुजारीहरूले पनि राख अनि म पनि राख्नेछु है। अनि परमप्रभुको आगो चाहिँ त्यहाँनिर बर्स्यो भने उहाँ नै जीवित परमेश्वर हुनुहुन्छ। कस कहाँ बढ्छ? यदि बाल देवता कहाँ हो भने परमप्रभुको आगो बर्सिन्छ है, बाल देवताले बर्साउन सक्छ त्यो आगो त्यहाँनिर। तर जिउँदो परमेश्वर मेरो परमेश्वर हो भने चाहिँ के हुन्छ त है, परमेश्वरले मेरो वेदीमा आगो जलाउनुहुन्छ। अनि यहाँनिर हामीले यो घटनालाई हेऱ्यौँ। त्यस पछाडि 30 पद है, 18 कै 30 पद यसरी भन्छ, तब एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आओ। अनि सबै मानिसहरू उनको नजिक गए। तब उनले परमप्रभुको वेदी जो भत्किएको थियो मर्मत गरे। योभन्दा अगाडि हामीलाई घटना थाहा छ, जब बाल देवताको पुजारीहरू मिलिकन जब उनीहरूले वेदी बनाए नि, त्यहाँबाट चाहिँ के भयो त, त्यहाँनिर उनीहरू धेरै बिहानदेखि बेलुकासम्म के भयो त, कराइरहे कराइरहे, उनीहरूले हे बाल हे बाल भनिराखे। म अलिकति पढ्न चाहन्छु है तपाईँको अगाडि। यहाँ 26 पदले भन्छ, 18 को 26 ले, अनि तिनीहरूलाई दिएको बहर तिनीहरूले लगे र त्यसलाई तयार गरे र बिहानदेखि मध्य दिनसम्म यसो भन्दै बाल देवताको नाममा पुकारा गरे, हे बाल हे बाल हे बाल, बिन्ती, हाम्रो बिन्ती सुनिदेऊ। तर त्यहाँ न कुनै बानी आयो न जवाब दिने कोही निस्क्यो। तब तिनीहरू त्यस बनाइदिएको वेदीको वरिपरि उफ्रन लागे है। अनि यो चाहिँ के भयो, मध्य दिनसम्म यस्तो भयो। अनि एलियाले तिनीहरूलाई ठट्टा पनि गरे है। एलियाले ठुलो स्वरले अझै कराउन लु है, देवता त सुतेको पो होला, यो कुरोहरू छ। अनि हामीले देख्छौँ अनि त्यहाँनिर चाहिँ वेदीमा आगो आएन, बलेन है। बाल देवताको पुजारीहरू बिहानदेखि बेलुकासम्म नै उनीहरूले कराइराखे तर भएन। र अन्तमा के भयो त, तब 30 पदमा आएर एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आऊ अब है, आऊ मेरो नजिक। अनि सबै मानिसहरू उनको नजिक आए। अनि आएर भने उनले परमप्रभुको वेदी चाहिँ जो भत्किएको थियो नि त्यो मर्मत गरे। यसमा थुप्रो गहिरो गहिरो कुरोहरू छ, तर मैले भन्न चाहेको चाहिँ कतिवटा कुरो आज भन्न चाहेको चाहिँ के हो भनेपछि बलिदान, त्यसपछि उपस्थिति र परमेश्वरको महिमा कसरी कनेक्टेड छ आपसमा है, सेक्रिफाइस, प्रेजेन्स एन्ड ग्लोरी है, कसरी चाहिँ आपसमा कनेक्टेड छ, यो कुरोहरू तपाईँलाई बताउन खोजेको। त्यस पछाडि के भयो भन्नुहोस् त, जस्तो परमप्रभुको आदेश अनुसार एलियाले परमप्रभुको वेदी बनाए नि, त्यस पछाडि दाउराहरू तयार गरे है। त्यहाँनिर जसरी परमप्रभुको आदेश अनुसार नि है वेदीहरू तयार गरे नि है एलियाले, अनि दाउराहरू ठिक पारेर वेदीहरू तयार गरेर बलिदान दिए नि त्यहाँनिर, त्यहाँबाट परमप्रभुको आगो चाहिँ बर्से। त्योभन्दा अगाडि हामीलाई थाहा छ है कति गाग्रो पानीहरू पनि हाले, तर के भयो भन्दाखेरि परमप्रभुले है एलियाको बलिदानलाई है त्यहाँ बनाएको वेदीलाई अनि त्यहाँको आग, त्यहाँको वेदीलाई चाहिँ स्वर्गबाट आगो आइकन त्यो सबै वेदीलाई है अनि त्यो बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो अनि लिइदिए। अनि हामीलाई थाहा छ यो घटना। त्यस पछाडि के भयो भनेर भन्दाखेरि चाहिँ है, त्यस पछाडि के भयो अनि जब एलियाले भने अब आहाब राजालाई है, त्योभन्दा अगाडि हामी देख्छौँ बाल देवताको सम्पूर्ण पुजारीहरूलाई मारेको घटनाहरू छन्। अनि त्यहाँबाट तपाईँले हेर्नुहुन्छ भने है यसको अन्तिम अन्तिम पदमा है, त्यहाँबाट म अलिकति पढ्न चाहन्छु भने हामी यो कुरोलाई स्पष्ट बुझ्नेछौँ है। त्यसको 43 पददेखि हामी हेरौँ न, 18:43 पददेखि, र आफ्नो सेवकलाई भने है अब माथि आओ है र समुद्रतिर हेर। अनि ऊ माथि गएर हेरेर भन्यो त्यहाँ केही पनि छैन है, त्यहाँ केही पनि छैन। 7 पल्ट उनले फेरि पनि जाऊ भनेर भने 7 पल्ट। अनि सातौं पल्ट चाहिँ यस्तो भयो, उनले भने हेर्नुहोस् समुद्रको मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेको छ। तब उनले भने है माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त त्यस पानीले तपाईँलाई रोक्नेछ। अनि त्यही बेला यस्तो भयो, बादलहरू र हावा बतासले गर्दाखेरि आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि आहाब रथमा चढेर इजरायलतिर गए। परमप्रभुले अनि आफ्नो आश्चर्य कामलाई गर्नुभयो। अनि यो चाहिँ महिमा हो प्रिय। साँच्चै मैले बताउन खोजेको चाहिँ है तीनवटा कुरो हो है, बलिदान है, परमेश्वरको उपस्थिति र महिमा आपसमा कसरी कनेक्टेड छ भनेर भन्दाखेरि जब एलियाले बलिदानलाई चढाए है, जब एलियाले बलिदानलाई चढाए, हामीले बुझ्दै गरेका कुरा चाहिँ के भन्दाखेरि बलिदान, जब एलियाले बलिदान चढाए नि त्यस पछाडि के भयो त, परमेश्वरले आफ्नो उपस्थिति त्यहाँनिर दिए। अनि त्यो उपस्थितिले चाहिँ के गर्यो त, त्यो त्यहाँ भएका बलिदानलाई भस्म गरेर परमेश्वरले त्यो बलिदानलाई ग्रहण गर्नुभयो। त्यस पछाडि के भयो त, इजरायलमा धेरै वर्षदेखि है यहाँनिर धेरै वर्षदेखि पानी नपरेको खडेरीमा परमेश्वरले चाहिँ पानी वर्षाउनु भयो प्रिय। अनि यो घटना हामीले देखेको छौँ है। हामीलाई यो घटना याकुबले बताउँछ, अलिकति म पढिहाल्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। 5 अध्यायमा आउनुहोस्, त्यस पछाडि यहाँनिर यसरी लेखेको छ, हामीले स्पष्टले पाउँछौँ। यहाँनिर बुझ्छौँ, एलिया पनि त हामी जस्तै दुःख शोकी भोगी मानिस थिए र तिनले वर्षा नहोस् भनेर भक्तिसाथ प्रार्थना गरेथे र 3 वर्ष र 6 महिनासम्म पृथ्वीमा पानी परेन। अब तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भएर पृथ्वीले उब्जनी दियो। भन्नुको मतलब चाहिँ योभन्दा अगाडि यति धेरै खडेरी थियो है, यति धेरै त्यहाँनिर चाहिँ दुःख थियो, यति धेरै त्यहाँनिर खडेरीले गर्दाखेरि यति धेरै त्यहाँनिर विभिन्न प्रकारको समस्या थियो, हरेक प्रकारको समस्या। अघि जसरी मैले भनिहालेँ, जब वर्षा हुँदैन पृथ्वीमा त्यहाँबाट खडेरी हुन्छ, अनि खडेरी हुँदाखेरि चाहिँ त्यहाँनिर अनिकाल भयो त्यहाँनिर है। त्यो अनिकालले गर्दाखेरि धेरै समस्या भइराखेको थियो। अनि राजा आहाब पनि आफै पनि धेरै धेरै समस्यामा थिए, अनि आफै पनि धेरै चिन्तामा थिए, अनि एलियालाई खोजिराखेको थिए। तर हामीले यो देख्यौँ परमेश्वरको सेक्रिफाइसले है, परमेश्वरलाई दिएको सेक्रिफाइस बलिदानले उपस्थितिलाई लिएर आए। परमेश्वर आफै आउनुभयो अनि कन्ज्युम गरिकन त्यो बलिदानलाई उहाँले भस्म गरिकन लानुभयो। त्यस पछाडि चाहिँ है परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँनिर पृथ्वीमा पानी आए, पृथ्वीमा पानी परे। 3.5 वर्षसम्म, लगभग 3.5 वर्ष पश्चात चाहिँ पानी आए। म आज तपाईँलाई यही कुरोहरू भन्न चाहन्छु कि यदि तपाईँ र मेरो जीवनमा हामीले हाम्रो जीवनलाई परमेश्वरलाई मनपर्ने बलिदानको रूपमा अर्पण गर्छौँ भने है, परमेश्वरले के गर्नुहुन्छ भनेर भन्दाखेरि नि हामी चाहिँ परमेश्वरको उपस्थितिभित्र आउँछौँ है। हाम्रो सेक्रिफाइसले परमेश्वरको उपस्थितिलाई ल्याउँछ है। जुन दिन म या तपाईँ या म हामी निर्णय गर्छौँ कि अब मेरो जीवनको यो कुरोहरूलाई म बलिदान दिन्छु, म यो कुरोहरूलाई बलिदान गर्छु भनेर जुन दिन हामीले निर्णय गर्छौँ नि, त्यही दिनदेखि नै परमेश्वरले आफ्नो उपस्थिति हामीलाई दिन थाल्नुहुन्छ है। अनि त्यस पछाडि के आउँछ त? परमेश्वरको महिमा आउँछ। म तपाईँलाई सानो एक दुईवटा कुरो राख्न चाहन्छु है। जब हामीले बलिदान दिन्छौँ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउन थाल्छ। त्यस पछाडि हाम्रो जीवनमा त्यो उपस्थिति ल्याउने महिमा चाहिँ ठुलो छ प्रिय। महिमालाई चाहिँ हिब्रू वर्डमा चाहिँ ग्लोरीलाई चाहिँ काबोद भन्छ है, काबोद। त्यस पछाडि ग्रिक वर्डले चाहिँ डोक्सा भनेको छ है, डोक्सा भनेको छ, जसको चाहिँ ग्लोरी, अनर, मेजेस्टी, स्प्लेन्डर, यो सबै कुराहरू हुन्। अनि परमेश्वरको जब महिमाले हाम्रो जीवनमा ढाक्छ नि प्रिय है, त्यहाँबाट चाहिँ के हुन्छ? आश्चर्य काम हुन थाल्छ हाम्रो जीवनमा है। रोमी 12:1 हामीले पढ्यौँ। यदि हामीले हाम्रो जीवनमा हामीले आफ्नो जीवनलाई है, हामीले चाहिँ हाम्रो शरीरलाई, हाम्रो जीवनलाई परमेश्वरलाई मनपर्ने पवित्र जिउँदो बलिदानको रूपमा जब हामीले गरिदिन्छौँ नि, त्यति बेला के हुन्छ थाहा छ? हामी परमेश्वरको उपस्थितिभित्र पस्छौँ। उहाँको उपस्थिति हाम्रो जीवनमा है सुरु हुन थाल्छ। उहाँको उपस्थिति हाम्रो जीवनमा आउन थाल्छ। त्यहाँबाट हामी उपस्थितिमा जिउँछौँ। म भजन सङ्ग्रह 16:11 पद पनि पढिराखेको छु, टिभीएसबाट पढिराखेको छु। भजन सङ्ग्रह त्यसको च्याप्टर 16 भर्स 11 है, म पढ्छु तपाईँको बिचमा। तपाईँले मलाई जीवनको बाटो देखाउनु हुनेछ है, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हात सदा सर्वदा सुखचैनहरू छन् है। म फेरि एकचोटि पढ्न चाहन्छु, भजन सङ्ग्रह 16 त्यसको 11। तपाईँले आफ्नो जीवनको बाटो देखाउनु हुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन् है। हेर्नुहोस् है, के रहेछ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरो, परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरीहरू छ। भन्नुको मतलब जुन दिन हामीले निर्णय गर्छौँ म मेरो जीवनलाई अब समर्पण गर्छु, त्यो दिनदेखि नै हामी परमेश्वरको उपस्थितिभित्र पस्छौँ या उहाँको उपस्थिति हामीमा आउनुहुन्छ। त्यहाँबाट के हुन्छ भन्नुहोस् त? उहाँको उपस्थितिले ल्याउने आनन्दहरू यति धेरै छन् है। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ है। अनि उहाँको उपस्थितिमा हामी जिउन थाल्छौँ नि है, हामी चाहिँ हरेक दिन एउटा आश्चर्य कर्ममा ठोकिन्छौँ। हरेक समय हामी उहाँको आश्चर्य कर्ममा ठोकिन्छौँ, उहाँको आश्चर्य कर्ममा हामी जिउँछौँ है। संसारको चिन्ता फिक्री, संसारको विभिन्न प्रकारको परिस्थितिहरू छँदैछ, तर हामी चाहिँ बेग्लै प्रकारले जिराखेको हुन्छौँ है। हामी चाहिँ प्रभुको उपस्थितिको आनन्दमा जिराखेको हुन्छौँ। त्यो भित्र दामी दामी कुराहरू छ, त्यो भित्र असल असल थोकहरू छन्, त्यो भित्र थुप्रो कुराहरू छन् है। म त्यो कुरोहरू तपाईँहरू म पनि बयान गर्न सक्दैनौँ। उहाँले ल्याउने, उहाँको उपस्थितिभित्र हुँदाखेरि चाहिँ उहाँले ल्याउने कुराहरू हाम्रो जीवनमा यति धेरै छन्। अनि त्यो कुरोले चाहिँ हामीलाई दिन प्रतिदिन आनन्दित तुल्याउँछ अनि हाम्रो जीवन चाहिँ उद्देश्यपूर्ण जीवन हुँदै जान्छ। अनि जब हामीले सेक्रिफाइस गऱ्यौँ, त्यहाँबाट हामी उपस्थितिमा जिउन थाल्छौँ, त्यस पछाडि चाहिँ हाम्रो जीवनमा महिमाले ढाक्छ, हाम्रो जीवन महिमाले ढाक्छ। दोस्रो कोरिन्थी 3 अध्यायको 16 अनि 17 यसरी भनेको छ। म तपाईँको बिचमा पढिहाल्न चाहन्छु। दोस्रो कोरिन्थी 3 अध्याय 16 अनि 17। अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। तर नढाकेको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ है। वान ग्लोरी टु अनदर ग्लोरीमा है। परमेश्वरको महिमा जुन काबोध हो है, अनि जसरी मैले ढोक्सा भनेर ग्रिक वर्डले भने, हिब्रू वर्डले काबोध भनेको छ। जब हामी हाम्रो जीवनमा परमेश्वरको महिमा त्यहाँबाट उपस्थितिमा हामी जिउँदाखेरि अनि परमेश्वरको महिमालाई हामी त्यहाँबाट चाहिँ देख्न थाल्छौँ है। उहाँको महिमा जब हाम्रो जीवनमा आउँछ अनि त्यहाँबाट त्यो आश्चर्य काममा हामी जिउँछौँ है, त्यहाँबाट त्यो आश्चर्य कामले हाम्रो जीवनमा यति धेरै आनन्दित, हाम्रो जीवनमा आनन्द ल्याउँछ। त्यहाँबाट चाहिँ के हुन्छ भन्नुहोस् त? त्यहाँबाट हामी प्रभुको महिमालाई देख्छौँ। जसरी एलियाले है, अनि एलियाले परमेश्वरको महिमालाई देखे, अनि एलियासँग एलियाले मात्र होइन तर कसले देखे? आहाब राजाले। अनि त्यस ठाउँमा अनिकाल लागेको सम्पूर्ण मानिसहरूले चाहिँ के देखे? लामो समय पश्चात चाहिँ अनि पृथ्वीमा वर्षालाई देखे है, ठुलो महिमालाई उनीहरूले देखे। अनि परमेश्वरले ल्याएको महिमा चाहिँ है हामीले आफ्नो नाङ्गो आँखाले देख्न सक्छौँ। तर कति बेला भनेर भन्दाखेरि चाहिँ जब हाम्रो जीवन हामीले परमेश्वरलाई समर्पण गर्छौँ प्रभु। सो यहाँनिर हामीले देख्छौँ है, एउटा व्यक्तिको कारणले, एउटा व्यक्ति पहिलो राजा है 17 अध्यायमा एलियाको जीवनलाई हामीले देख्यौँ। अनि उसको निर्णयले है, अनि ऊ उहाँ प्रभुप्रति आज्ञा हुनुभएको कारणले चाहिँ है के आए त? एउटा ठुलो महिमा आए त है। त्यही कारणले हामी पनि हामीले यो तीनवटा कुरो हामीले याद गर्न जरुरी छ। सबैभन्दा पहिलो कुरो चाहिँ बलिदान, सेक्रिफाइस। दोस्रो कुरो प्रेजेन्स, त्यहाँबाट ग्लोरी है। अनि म भन्न चाहन्छु बलिदानले उपस्थितिलाई ल्याउँछ अनि उपस्थितिले परमेश्वरको महिमालाई लिएर आउँछ। आमेन। Sacrifice bring presence and presence bring glory of God है। अनि यदि तपाईँहरू म महिमामा जिउन चाहन्छौँ, हामी सबैजना प्रभुको महिमामा जिउन चाहन्छौँ है, प्रभुको महिमालाई देख्न चाहन्छौँ, प्रभुको ग्लोरीलाई देख्न चाहन्छौँ भने आज नै हामी निर्णय गरौँ अनि आज नै हाम्रो जीवनहरूलाई हामीले समर्पण गरौँ अनि हामीलाई सेक्रिफाइस गरौँ। अनि सेक्रिफाइसले चाहिँ के ल्याउँछ? बलिदानले, सेक्रिफाइसले प्रेजेन्स, परमेश्वरको प्रेजेन्सलाई लिएर आउँछ। अनि परमेश्वरको प्रेजेन्स जहाँ आउँछ नि त्यहाँ महिमा पक्कै आउँछ। So sacrifice bring presence, presence brings glory of God. बलिदानले उपस्थिति अनि उपस्थितिले परमेश्वरको महिमालाई लिएर आउँछ। छिट्टै यसको दोस्रो सिरिजतिर म भिडियो अपलोड गर्छु। अनि यहाँसम्म तपाईँ हामीसँग बनिराख्नु भएकोलाई परमप्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्। आजको वचन पढाए अनि सुने सम्पूर्णलाई जय मसीह।